Hello friends, welcome back again on my channel Shri Suman र तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। भन्दै आजको कन्टेन्टतर्फ लागौँ चाहिँ हामीले चाहिँ diploma in civil engineering first सेमिस्टरको mathematics फर्स्टको हामीले सोलुसनहरू गर्दै आइरहेको छौँ, जसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू अनि च्याप्टरको फुल कन्सेप्टहरू सहित तपाईहरुलाई दिँदै आइरहेको छु मैले है। योभन्दा अगाडि हामीले कोअर्डिनेट च्याप्टर गऱ्यौँ, जसमा चाहिँ इक्जाममा 24 मार्क्स आउँथ्यो है त। कोअर्डिनेट अरे क्यालकुलस च्याप्टर गरेको थिएँ, इक्जाममा 24 मार्क्स आउँथ्यो भने आज चाहिँ हामीले कोअर्डिनेट स्टार्ट गरेको छौँ है त। जुन चाहिँ अगाडिको क्यालकुलसको भिडियोहरू छन् है, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ, जुन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट छ इक्जामको लागि, त्यहीँबाट मात्रै क्वेसनहरू आउँछ भन्न सक्छु। त्यहीबाट ती कन्सेप्ट जान्नुभयो भने जस्तो क्वेसन पनि तपाईँले गर्न सक्नुहुन्छ भनेर पनि भन्न चाहँदै आजको भिडियोतर्फ लागौँ। जसमा चाहिँ युनिट 5 है त, कोअर्डिनेट ज्यामेट्री भनेको छ, जसमा कोअर्डिनेट ज्यामेट्री भित्र चाहिँ तिनवटा पढ्छौँ हामी चाहिँ, स्ट्रेट लाइन पढ्छौँ, pair of straight lines, circle भनेको पेयर भनेको जोडी, स्ट्रेट लाइन भनेको एउटा सिधा रेखाको लाइनहरूमा के के बन्छ त, त्यसको डिस्टेन्स कति हुन्छ, त्यसको पोइन्टहरू कति हुन्छ, त्यसको स्लोप कति हुन्छ, त्यो सबै हामी चाहिँ स्ट्रेट लाइनकोमा पढ्छौँ भने दोस्रोमा भनेको चाहिँ pair of straight line, pair भनेको दुईवटा लाइनहरूको दुईवटा जोडी स्ट्रेट लाइनको बारेमा पढ्छौँ भने अर्को सर्कल छ है, सर्कल बारेमा हामी त्यो तिनवटा पढ्छौँ। जसमा यसमा चाहिँ अब टोटल मार्क्स इक्जाममा कति आउँछ भने त्यो पनि लेखिसकेको छु। कोअर्डिनेट ज्यामेट्रीबाट 14-16 मार्क्स आउँछ है, जसमा भनेको सर्ट क्वेसन भनेको 2 मार्क्सको 2 × 2 दुईवटा क्वेसन आउँछ, जसमा 4 मार्क्स हुन्छ भने सर्ट क्वेसनबाट। लङ क्वेसन भनेको 4 मार्क्सको आउँछ, जसमा 4 मार्क्सको तिनवटा क्वेसन आउँछ है, 4 3 12, 12 मार्क्सको क्वेसन आउँछ जम्मा है, तिनवटा क्वेसन आउँछ लङ क्वेसन, सर्ट क्वेसन दुईवटा आउँछ भनेपछि जम्मा कतिवटा क्वेसन भयो, 5वटा क्वेसन आउने भयो है त। 12 16 मार्क्स चाहिँ हामीले यहाँबाट कोअर्डिनेट ज्यामेट्रीबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्न चाहेँ। र अनि आजको भिडियोमा चाहिँ हामीले के गर्छौँ भने यो सम्पूर्ण च्याप्टरमा हामीले स्ट्रेट लाइनमा है त चाहिने जति पनि फर्मुला छ त्यो फर्मुलाबाट सबै पढ्छौँ आज। त्यसपछि हामी चाहिँ अर्कोमा चाहिँ यसको इम्पोर्टेन्ट क्वेसनहरू यो फर्मुला अनुसारकै गर्छौँ है त हामी सबै भन्दै। अनि फर्मुला कसरी आएको त्यो पनि भनिदिन्छु, मैले लेखेको मात्रै छु है त, लेखेर मात्रै एक्सप्लेन गरिदिएको छु है त, लेखेको कुराहरूलाई एक्सप्लेन गर्छु। जसमा फर्स्टमा हामीले च्याप्टर 13 है, जसमा चाहिँ स्ट्रेट लाइनको बारेमा डिस्कस गर्छौँ। स्ट्रेट लाइन भनेको एउटा यो लाइन हो नि, यो भनेको एउटा जस्तो पनि तपाईँले तानेको हुन्छ स्ट्रेट लाइन हो, जसमा एक्सिसहरूमा जस्तै यतापट्टिको why axis भयो होइन, यो तलतिरको Y dash axis, X dash axis, यतापट्टिको axis, यस्तो एक्सिसमा है दुईवटा एक्सिसलाई काटेर हामीले बनाएको लाइन छ भने त्यसलाई के स्ट्रेट लाइन भन्छ। जुन पनि हामी तानेको एउटा लाइन जेनरली तानेको लाइन सबै के त स्ट्रेट लाइन हुन्छ। अब त्यो लाइनको लेन्थ कति हुन्छ, डिस्टेन्स कति हुन्छ थाहा पाइन्छ नि त होइन। अब त्यस स्ट्रेट लाइन छ भने त्यसको डिस्टेन्स फर्मुला भन्यो है त। मानौँ मैले अब हामीलाई चाहिएको छ भने यहाँबाट यो चाहिँ डट है, यहाँबाट डट खिचेको जस्तै मैले यो लाइन डट छ अनि यहाँबाट यहाँ यस्तो भएको छ भने यति लाइनको डिस्टेन्स कति, यहाँदेखिको यो ए भयो नि यो बी भयो, यहाँदेखिको यहाँसम्मको लेन्थ कति, डिस्टेन्स भनेको यहाँदेखिको यहाँसम्म पुग्दाको लेन्थ कति छ भनेर थाहा पाउनुको लागि जस्तै यहाँको त पोइन्ट दिएको छ नि त, अब एक्सिसमा भनेपछि यसरी के हो त, यो ज्यामेट्रीको फिगर हो नि त, कोअर्डिनेट ज्यामेट्री भनेको त ज्यामेट्रीको अल्जेब्रा ज्यामेट्रीहरूको त भने सधैँ के हुन्छ भने हामीले एक्सिस हुन्छ है त, चारवटा एक्सिस, एक्स एक्सिस why axis हुन्छ है त, टु डाइमेन्सन फिगर हो। अनि एक्सिसमा भएपछि यो एक्सिसमा एक्सतिर कति गएको वाइतिर कति गएको भने त्यसको कोअर्डिनेट हुन्छ नि त, कोअर्डिनेट ए को कोअर्डिनेट होला यहाँ जस्तै पीको एक्स कमा why होला, एको यसको भनेको एक्स वान why one होला हो, अन्त यसको एक्स वान why one, यसको एक्स टू why two होला। त्यस्तै गरेर हामीले एउटा फिगर बनायौँ एक्स why ड्यासको। अनि यो भनेको माथिसम्म लाइन गएको बनायौँ यसरी लाइन होइन, यो why axis x axis. अनि यहाँबाट एउटा लाइन यो त इमेजिनेरी लाइन प्रोजेक्सन गऱ्यौँ, प्रोजेक्सन गरेर जस्तै यहाँबाट पीदेखिको क्यूसम्मको लाइन गरेँ, यता यसको पोजिसन देखाउनु लागि एङ्गलहरू स्लोप कतिमा स्लोपमा ठाडो छ भनेर देखाउनु लागि चाहिँ थिटा एजुम गरेको है त। भनेपछि यो पीदेखिको क्यूसम्मको डिस्टेन्स कति छ त भने डिस्टेन्स फर्मुला भने पी भनेको के त एक्स वान why one छ भने पीको कोअर्डिनेट यहाँबाट ओरिजिनलबाट एक्समा भनेको एक्स वान हिँड्यो भने वाइ डिस्टेन्सतिर भनेको why one हिँड्यो। त्यसपछि अर्को क्यू भनेको एक्स टू why टूमा हिँडेको छ भने अब यसको लागि यहाँ जे छ त्यति हुन्छ नि, एउटा लाइन तानेर काट्यो र पर्पेन्डिकुलर बनाउनु डिस्टेन्स थाहा पाउनुको लागि गरेँ हामीले है त। यसको अब डिस्टेन्स फर्मुला भनेको के त, यहाँबाट यहाँको डिस्टेन्स थाहा पाउनु भनेको यहाँको डिस्टेन्समा यहाँको डिस्टेन्स घटाउने यति पुरा डिस्टेन्स आउँछ जस्तै है त। कति छ भने मानौँ यहाँनिरको डिस्टेन्स 6 छ भने यहाँ 3 छ भने अब है त यहाँबाट यता 3 गएको नि त, अब यो पुरा डिस्टेन्स चाहिँ कति छ त 6 माइनस 3 गऱ्यो है, अन्डर रुटमा गऱ्यो, अन्डर रुट 6 माइनस 3को स्क्वायर भनेपछि कति हुन्छ 3 3 3 1 9, यहाँदेखि यसम्मको डिस्टेन्स भनेको 3 मिटर युनिट हुँदो रहेछ। त्यस्तो गरेर निक्लिन सकिन्छ नि त। त्यही अनुसार अब डिस्टेन्स फर्मुला लाग्दाखेरि के हुँदो के हुन्छ त, दुईवटा डिस्टेन्समा पीदेखिको क्यूसम्मको डिस्टेन्स भनेको पिक्यू भनेको under root x two minus x वानको होल स्क्वायर, यहाँको एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस अनि why two minus why वानको होल स्क्वायर। डिस्टेन्स फर्मुला यो है, याद गर्नु तपाईँले। अब हामीले सेकेन्ड सेमिस्टरको च्याप्टरमा पनि पढिसकेको छौँ हामीले है त, तिनवटाको सेकेन्ड सेमिस्टरको म्याथमेटिक्समा पनि पढेको छौँ, त्यहाँ पनि तिनवटा भयो भने यहाँ यो भएपछि फेरि प्लस Z2 minus Z1 पनि छ तर हामीले टु डाइमेन्सन मात्रै पढेको भएर टु डीको फिगरमा यति मात्रै अब डिस्टेन्स फर्मुला है त।
अब त्यसपछि अब सेक्सन फर्मुला भनेको, सेक्सन भनेको कुनै पनि स्ट्रेट लाइनलाई काट्ने है त। हामीले काट्दा देखिने सेक्सनको बारेमा फर्मुला। सेक्सनमा पनि दुईवटा हुन्छ, एउटा इन्टर्नली काट्ने र एक्सटर्नली काट्ने, भित्रबाट काट्ने र बाहिरबाट काट्ने भन्ने हुन्छ। स्ट्रेट लाइन मस्त हुन्छ है त। त्यस्तोलाई सेक्सन फर्मुला भन्छ। इन्टर्नल डिभिजन फर्मुला भन्छ। इन्टर्नल भनौँ यो स्ट्रेट लाइन हो नि तपाईँको, यहाँदेखिको यहाँसम्म एउटा स्ट्रेट लाइन छ, एदेखिको बी भन्नेको स्ट्रेट लाइन छ, त्यसमा हामीले बिचमा यहाँनिर काटिदियो भने टुक्राइदियो भने थोरै एउटा पोइन्ट लाइन यहाँसम्म टुक्रायो भनेको चाहिँ यो दुइटाको बिचमा ए र बीको बिचमा हो नि त, यो भनेको इन्टर्नली डिभिजन गरेको हो नि त, तर बराबरी हुने गरी काटेको भने यता अलिक कम छ उता अलिक बढी छ भने त एम वान यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई यो बिचको डिस्टेन्स भनेको एम वान मिड पोइन्ट भन्यो, यतापट्टिको डिस्टेन्सलाई मिड पोइन्ट भन्यो एम टू भन्यो हो। दुइटा यसरी काट्यो, सी भन्ने पोइन्टमा काट्यो। सुरुको ए भन्ने एक्स वान why one डिस्टेन्समा थियो भने बी भनेको चाहिँ एक्स टू वाई टू कोअर्डिनेटमा थियो भने अब बिचमा सी पोइन्ट लियो होइन, सी पोइन्ट लिँदा सी चाहिँ एक्स why भन्छ। अब यो एक्स वाईको भेल्यु चाहिँ कति हो त भनेपछि इन्टरनल डिभिजन गर्ने फर्मुला के हो त, x y is equal to, अब यो भनेको यतापट्टिको एम वान उतापट्टिको एम टू हो नि त, के हुन्छ त M one x two plus M two x one. Internal division हुँदाखेरि एम वान एक्स टू, एम वानसँग एक्स टू आउँछ प्लस एम टूसँग एक्स वान आउँछ, M one x two plus M two x two comma यति भनेको एक्स कोअर्डिनेट, यता वाइको यता भनेको M one y two plus M two y one whole अपनमा M one plus M two, यता पनि एम वान प्लस एम टू। यो एक्सको कोअर्डिनेट यो वाइको कोअर्डिनेट, यसमा एक्स is equal यति भयो, why is equal यति भयो इन्टरनल डिभिजन गर्दाखेरि। अब एक्सटर्नल डिभिजन गर्नु भनेको यो ए र बी हो भने ए र बीदेखि यता मान बाहिरतिर यसरी डिभिजन गऱ्यो भने कि यता यतातिर डिभिजन गऱ्यो भने त्यो चाहिँ एक्सटर्नल डिभिजन हुन्छ। एक्सटर्नल डिभिजन भित्र हुँदा पो प्लस भयो त, बाहिर हुँदा त्योभन्दा कम हो नि त, त्यही भएर नेगेटिभ हुन्छ है त। अब मिड पोइन्ट भनेको चाहिँ के हो त, यो दुईवटा बिचको डिस्टेन्स चाहिँ मिड पोइन्ट के बिचमा बराबरी हुने गरी काटेकोलाई चाहिँ मिड पोइन्ट भन्छ। जस्तै mid point formula x one y वानको हेर्नु त, यो र यो ए र बी भन्ने पोजिसन छ अरे, यहाँनिर हेरौँ, यहाँनिर ए यो र बी भन्ने एउटा लाइन तानेको छ अरे होइन। यो ए कोअर्डिनेट भनेको एक्स वान why one, बीको भनेको एक्स टू वाई टू। अब यसलाई बराबरी हुने गरी बिचमा हामीले यसरी काटिदियौँ अरे होइन, काटिदियो भने के भयो त, यसको दुइटाको भागमा पऱ्यो नि, यसलाई एक्स why भयो भने त दुइटाको भागमा पर्नु भनेको एउटा कुनै पनि बिचको भाग लिनु भनेको के हो त, यो दुइटाको बिचको भागमा यसको र यो पुरा डिस्टेन्स कति छ त्यसको आधी गर्नु भने ठ्याक्कै बिचमा पर्छ नि त। त्यसो x1 plus x2 divide by 2 अनि y1 plus y2 divide by 2 बराबर हुन्छ, यता र यताको भाग बराबर हुन्छ, यो लाइन देखाएको है त। ए मिड पोइन्ट फर्मुला भनेको x1 plus x2 by 2 comma y1 plus y2 by 2 mid point formula है त। यस्तो क्वेसनहरू मिड पोइन्ट फर्मुलाको पनि धेरै आउँछ, हामीले बिस्तारै गरिहाल्नेछौँ है त, बुझ्नुभयो नि यो मिड पोइन्ट। अब एक्सटर्नल डिभिजनको बारेमा चाहिँ अर्को भनेको एक्सटर्नल डिभिजन छ है त। एक्सटर्नल डिभिजन भनेको मैले अघि भनेको छ नि तपाईँलाई होइन, ए र बी भनेको एउटा लाइन छ, अनि लाइनभन्दा अलिकति बाहिर अर्को लाइन यसरी एक्सटर्नल्ली अलिकति डिभिजन गरिदियो, पर छुट्याइदियो भने के भयो त, त्यही फर्मुला एक्स कमा वाइको चाहिँ एक्स वान हो M one x two minus M one x वाइकै जस्तो एम वान एक्स टू प्लस थियो नि यहाँनिर, M one x two minus M two x one divide by M one minus M two comma M one y two minus M two y one divide by x minus M two M minus M two यति हो एक्सटर्नल डिभिजन। अब इन्टरसेप्ट भनेको चाहिँ इन्टरसेप्ट गर्नु भनेको चाहिँ कुनै ठाउँमा काटिएको फर्मुला है त। इन्टरसेप्ट यहाँनिर काटेको थियो नि, यहाँ त यहाँनिर यो एक्स कोअर्डिनेट हो, यो why dash coordinate, यता why coordinate हो नि त होइन। भनेपछि एक्सिस हो भने यहाँनिर बिचमा यो यहाँनिर काटेको छ नि त, यसलाई भनेको यो चाहिँ स्लोप इन्टरसेप्ट फर्मुला भन्छ। स्लोप भनेको एउटा सिङ्गल लाइनको y is equal to mx plus c भन्ने फर्मुलाले रिप्रेजेन्ट गर्छ। सधैँ y is equal to mx plus c, m भनेको नेपालीमा झुकाव भन्छ, इङ्ग्लिसमा स्लोप भन्छ है। स्लोप भनेको कति एङ्गलले चाहिँ त्यो इन्क्लाइन भएको छ भन्ने है त। अनि सी भनेको एक्स इन्टरसेप्ट भन्छ है त। अब के हेरौँ त, स्लोप भनेको tan theta is equal to m पनि भनेर गरिन्छ है त टेन स्लोपलाई। अब स्लोप फर्म भनेको y is equal to mx plus c formula यो है त। स्लोप भनेको x is equal to x, slope भनेको y is equal to mx plus c slope फर्मको है त, सिङ्गलको। अब त्यसपछि स्लोप पनि के त डबल इन्टरसेप्ट नै हुन्छ है त। डबल इन्टरसेप्ट फर्मुला भनेको जस्तै यसको चाहिँ double intercept formula x by a plus y by b is equal to 1 हुनुपर्छ। जस्तै डबल इन्टरसेप्ट फर्मुला मैले फिगरमा देखाएँ तपाईँहरूलाई। यो चाहिँ एउटा यतापट्टिको यो एक्सतिरको एक्सिस हो, यो वाइतिरको एक्सिस हो। अनि योबाट एउटा लाइन तानिदियो अरे सर दुइटा लाइनलाई काटिदिने गरी तानिदियो क्या मैले, एउटा स्ट्रेट लाइन दुइटै लाइनलाई काटिदिने गरी स्ट्रेट लाइन तानिदियो। अब कहाँ कहाँ काटेर भन्दाखेरि एक्समा यहाँ आएर काट्यो, वाइमा यहाँ आएर काट्यो। अब यहाँबाट कति डिस्टेन्ससम्म काटेको भन्दा यो मानौँ ए डिस्टेन्समा काट्यो भने त यो ए पोइन्ट भनेको के त, यहाँ एक्सको यो काटेको पोइन्ट भनेको एक्सको कोअर्डिनेट मात्रै हो नि त, एक्स ए कमा जिरो भन्ने कोअर्डिनेटमा काट्यो भने है त। अनि बी भन्ने कोअर्डिनेट यता भनेको एक्सतिर यो लाइनबाट जिरोमै गयो भने त एक्सतिर हेऱ्यो नि त, वाइतिर मात्रै हेऱ्यो नि त, जिरो कमा बी, बी भन्ने पोइन्टमा यताको ए यताको बी भन्ने पोइन्टमा यसरी काटियो भनेर देखायो इन्टरसेप्ट भएको भनेको। त्यही भएर x by a plus y by b is equal to 1 भनेर चाहिँ एक्सकोतिर ए नै भएको, वाइकोतिर बी भएको नि, एक्सकोतिर ए वाइकोतिर बी, त्यही भएर x by a plus y by b is equal to 1 भनेर यसको फर्मुला युज गरिन्छ। जसमा अब एक्स क्वेसनले भन्छ एक्स इन्टरसेप्ट यति भन्छ, एक्स इन्टरसेप्ट भनेको ए र why intercept be भनेर चाहिँ ए को भेल्यु दिन्छ, बीको भेल्यु दिन्छ है त। यसमा यो एक्स why चाहिँ भेरिएबल हो भने ए र बी चाहिँ कन्सटेन्ट टर्म हुने दिन्छ है त। अब पर्पेन्डिकुलर अर नर्मल फर्म भनेको हुन्छ नि त। पर्पेन्डिकुलर फर्म भनेको अब यो लाइन छ भने यो कोअर्डिनेटसँग यो के भन्छ ओरिजिन पोइन्टसँग चाहिँ 90 डिग्रीमा आउँछ भनेपछि 90 डिग्री बनाएको छ भने चाहिँ के त पर्पेन्डिकुलर फर्म भन्छ। जसलाई चाहिँ cos alpha plus x cos alpha plus y sine alpha is equal to P भनेर रिप्रेजेन्ट गरिन्छ। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है त, सेम यही फिगर हो होइन, यहाँ ए कोअर्डिनेट यहाँ बी कोअर्डिनेटमा काटेको भनेपछि अब योसँग ठ्याक्कै हामीले यो ओरिजिन 0 पोइन्ट हो नि त, ओरिजिनसँग चाहिँ हामीले 90 डिग्री हुने गरी एउटा लाइन काट्यौँ है त। यो लाइनसँग यो आएको स्ट्रेट लाइनसँग 90 डिग्री हुने गरी यहाँ पनि 90 डिग्री हुन्छ, यता पनि 90 डिग्री हुन्छ नि त, 90 डिग्री हुने गरी एङ्गल दियो, पुरा 90 डिग्री हो नि त, यता पुरा 90 डिग्री हो भने यो एङ्गल चाहिँ के भयो त हाम्रो यो अल्फा भयो त। यसलाई चाहिँ हामीले यो 90 डिग्री यो अल्फा भनेपछि यो एङ्गल कति हुन्छ हाम्रो यो 90 डिग्री यो अल्फा भनेपछि त अब 90 प्लस अल्फा भनेपछि पुरै ट्रायङ्गल भनेको 180 हुन्छ नि त, 180 माइनस 90 प्लस अल्फा हुन्छ। त्यस्तै अब यो लाइन पनि यहाँदेखिको यहाँ पुरा भनेको यति भनेको पनि त के हो त हाम्रो 90 डिग्री हो। अनि यसलाई अल्फामा एजुम गरेको छ भने पुरा 90 भयो, यो अल्फा एजुम गऱ्यो भने के हो त यतापट्टि यति एङ्गल के हुन्छ 90 माइनस अल्फा हुन्छ, यही भयो है। अनि साइन अब यो एङ्गल हेर्दा तपाईँले साइनको भेल्यु लिएर गरेको कसको भेल्यु लिएर गर्दा यो आउँछ है त पर्पेन्डिकुलर। यो तपाईँले बुकमा डाइरेक्ट फर्मुला मात्रै एजुम गर्दा पनि भयो है, त्यसो धेरै बुझिरहनुपर्छ भन्ने पनि छैन यसमा, तर पनि बुझिराख्दा चाहिँ राम्रो कसरी आएको भनेर है, त्यो बुझ्नुभयो नि। कस भन्यो भने यो एङ्गल लिएर गर्ने कि यो एङ्गल लिँदाखेरि गर्दाखेरि यो ए भयो अनि होइन, यो ए भयो भने यहाँदेखिको डिस्टेन्स भनेको पर्पेन्डिकुलर डिस्टेन्स पी छ भनेपछि cos alpha is equal to के त कस भनेको बी बाई एच हो नि त, बी बाई एच हो फर्मुला। बी भनेको यो एङ्गल हो भने यसको बेस भनेको हामीसँग के हुन्छ त भन्दाखेरि यसको बेस भनेको यो यतापट्टि यो बेस हो नि त पी ओपी चाहिँ ओपी बेस, अनि त्यसपछि यो ओपी बेस हो भने यसको पर्पेन्डिकुलर यहाँदेखि यतापट्टि पर्पेन्डिकुलर यतापट्टिको हुन्छ, एच भनेको यो तलतिरको हुन्छ, यो डिस्टेन्स यहाँसम्मको डिस्टेन्स भनेको ए छ हो, यो भनेको यो एक्स एक्सिसतिरको हो नि त। भनेपछि अब ओपी is equal to ओपीको यहाँको भेल्यु थाहा छैन नि त, ओपीको भेल्यु के हो त एक्स यता कुरा गरेर एक्स कस अल्फा आउँदो रहेछ ओपी भने यसरी हो। अब साइनै लिउँ, यो यसबाट साइन लिउँ भनेपछि अब साइन थिटा भन्ने साइन अल्फा भनेको त एउटा साइन अल्फा लियौँ है, साइन लियो भनेको साइनको भेल्यु भनेको पी बाई एच हो, पी भनेको यसको पर्पेन्डिकुलर भनेको यहाँदेखिको हो कि यो पोइन्ट भनेको एदेखिको पी हो नि त, एपी बाई अनि एच भनेको हामीसँग के आयो त यसको यो आउँदो रहेछ, एच भनेको ए नै आउँदो रहेछ हो, ए भनेको एक्स। साइन लिँदाखेरि यता कस लिँदाखेरि यताको एङ्गल लिने, साइन लिँदाखेरि यताको एङ्गल लिने हो क्या हामीले, यताको एङ्गल लियो भने चाहिँ यो चाहिँ के हो त 9 कस भनेको 90 minus alpha is equal to P by H लिने कि साइन चाहिँ यो एङ्गल लिने, यसको लिँदाखेरि है त, यसको लिँदाखेरि यसको पर्पेन्डिकुलर भनेको यो दिनको यो बीदेखिको पी हुन्छ नि त, यस्तो यसको यतापट्टिको कस एङ्गल लिँदाखेरि यतापट्टिको लिने, साइन एङ्गल लिँदा यताको लिने है त। साइन भनेको के हो त यो एङ्गल भनेको कति छ त sine 90 minus alpha is equal to अब यसको पर्पेन्डिकुलर भनेको यो बीदेखिको पीको पर्पेन्डिकुलर हुन्छ नि, बेस भने यसको हाइपोटेनस एच भनेको यतादेखि बी हुन्छ, यो बीले भनेको वाइले रिप्रेजेन्ट गरेको छ। अब भनेपछि 90 माइनस अल्फा भनेको त के हो त साइन अल्फा नै हो नि त, साइन 90 माइनस अल्फा भनेको साइन अल्फा हुन्छ। अनि यो बिपी बाई यो बिपीको डिस्टेन्स थियो नि त, बिपीको डिस्टेन्स निकाल्दा बिपी बाई तपाईँहरूले बुझिरहनु भएको छ नि होइन, हाम्रो यसको पर्पेन्डिकुलर डिस्टेन्स यो निकालेको थियो, निकाल्ने बिपी बाई एच भनेपछि एच भनेको वाइ छ। अब भनेको बिपीको भ्यालु निकाल्नु पऱ्यो भने हामीले के निकालिन्छ त why sine alpha हो, यसरी आएको रहेछ यो भ्यालु पनि यो र यो है देख्नुभयो यहाँबाट र यहाँबाट आएको त्यसको पर्पेन्डिकुलर डिस्टेन्स भनेको पी र पीको भ्यालु दिएको हुन्छ है। तर x cos alpha plus y sine alpha is equal to P भनेर पर्पेन्डिकुलर फर्ममा हुन्छ यो फर्मुला। जुन जुन यो मैले यसरी अन्डरलाइन गर्दै बक्समा छ नि यो फर्मुलाहरू सबै तपाईँले कपी लेखेर याद गर्नु होला है त। अघि अगाडि जुन जुन फर्मुला भनेको छु पर्पेन्डिकुलर फर्मुला चारवटा फर्मुला भयो है। अब त्यसपछि यतापट्टि जाउँ है त। अब हामीसँग अर्को के भन्छ हाम्रो तपाईँहरूको च्याप्टरमा क्वेसनमा दिइरहेको हुन्छ सधैँ इक्जाममा पनि होइन, थ्री स्ट्यान्डर्ड फर्ममा बनाऊ भनेर है त। कुनै क्वेसनहरूको थ्री स्ट्यान्डर्ड फर्म भनेको के के हुन्छ, त्यो तिनवटा स्ट्यान्डर्ड फर्म भनेको है त। एउटा स्ट्यान्डर्ड फर्म भनेको के त स्लोप इन्टरसेप्ट फर्म हो, जसलाई y is equal to mx plus c भनेर हामीले बनाएको छौँ नि। एउटा पहिलो भनेको y is equal to mx plus c, अनि दोस्रो भनेको double intercept form x by a plus y by b is equal to 1 यो हो। अनि नर्मल अर पर्पेन्डिकुलर फर्म भन्ने हुन्छ त। नर्मल अर पर्पेन्डिकुलर भनेको चाहिँ के त a cos alpha a x cos alpha plus y sine alpha is equal to p भन्ने यो पर्पेन्डिकुलर यो तिनवटा फर्मुला चाहिँ के त स्ट्यान्डर्ड फर्म भन्छ है, स्ट्यान्डर्ड फर्म भनेर भन्छ। यो स्ट्यान्डर्ड फर्म तपाईँले याद गर्नुपर्ने हुन्छ। अब क्वेसन्स भनेर लेखेको छु मैले होइन, फर्स्ट डिग्री इक्वेसन्स भनेर। फर्स्ट डिग्री इक्वेसन भनेको कस्तो इक्वेसनलाई फर्स्ट डिग्री इक्वेसन भन्छ त भन्दाखेरि जुनको चाहिँ डिग्रीहरू जस्तै मानौँ ax plus by plus c भने यसको हेर्दा एक्सको पावर 1 छ, यो कन्सटेन्ट टर्मको त पावर हुँदैन नि त, वाइको पावर 1 छ। जसको चाहिँ पावर 1 हुन्छ नि, पावर 1 भएकोलाई चाहिँ के भयो त्यसलाई फर्स्ट डिग्री इक्वेसन भनिन्छ। जस्तै अब हेर्दा the equations of the form ax plus by plus c is equal to 0 is called first degree equation भने यसको एक्सको पावर पनि 1 छ, वाइको पावर पनि 1 छ, सीको पावर पनि 1 छ, यसलाई फर्स्ट डिग्री इक्वेसन भन्यो। अब यसको ax square plus b x plus c भन्यो, यसमा हेर्नु त एक्सको पावर 2 छ, एक्सको पावर 2 छ, यहाँ 1 छ भनेपछि के त यो वाइ भनौँ ल, why by यसको 2 छ, यसको छ भने यो के त सेकेन्ड डिग्री इक्वेसन भयो, दुईवटा हो नि त, पावर 2 हो नि त, त्यो सेकेन्ड डिग्री, यो फर्स्ट डिग्री इक्वेसन भयो, यसलाई होमोजिनियस इक्वेसन त्यस्तैले फर्स्ट डिग्री इक्वेसन भन्नु है त, त्यो बुझ्नुपर्ने हो तपाईँको। अनि this equation also call the linear equation भनेको थियो। यो इक्वेसन भनेको ax plus by plus c भनेको यसलाई लिनियर भनेको सिधा लाइन रिप्रेजेन्ट गर्ने इक्वेसन हो भन्छ। लिनियर भनेको के हो त, यसरी सिधा लाइन रिप्रेजेन्ट गर्ने इक्वेसन हो भने है त। अनि the representation of graph is straight line, यसको ग्राफ चाहिँ के हो त स्ट्रेट लाइन हुन्छ भन्नु खोजेको यही भने। अनि linear equations reductions in three standard form भनेको अब यो रेडियो के भन्दा यो जुन चाहिँ फर्स्ट डिग्री इक्वेसन छ लिनियर इक्वेसन सिधा लाइनको इक्वेसनलाई चाहिँ हामीले तिनवटा स्ट्यान्डर्ड फर्ममा रिडक्सन गर्नु भनेर आउँछ। इक्जाममा आउने भनेको तपाईँको हेर त यस्तो नै है त, equation linear equation reduction in three standard form भनेर जस्तै लिनियर इक्वेसन भनेको ax plus by plus c भन्ने हो नि त। यसमा भनेको तिनवटै स्ट्यान्डर्ड फर्म भनेको एउटा भनेको हाम्रो के त स्लोप इन्टरसेप्ट फर्मुला, त्यसको फर्मुला चाहिँ के थियो y is equal to mx plus c। यसमा भनेको वाइ यहाँ छ नि त, वाइ चाहिएको नि त हामीले बिवाई यता राखिदिउँ, यो उता लगिदिउँ, यो पोजिटिभ भएको यो उता जाँदाखेरि के यो पनि उता जाँदा नेगेटिभ हुन्छ। जस्तै स्लोप इन्टरसेप्ट फर्मुला लिनियर इक्वेसन भनेको ax plus by plus c भन्ने हामीलाई दिएको छ होइन त। यसरी दिएको छ भने हामीलाई चाहिएको फर्मुला चाहिँ के पाउनु पऱ्यो नि त y is equal to mx plus c यो फर्मुलालाई भनेपछि अब के गरौँ त यो बिवाई भएको टर्म चाहिँ वाइ चाहिने हो नि त हामीलाई, बिवाई भएको टर्म यता लेखिदिउँ, यो एएक्स उता लगिदिउँ के हुन्छ बराबर उता लगिदिउँ, प्लस भएको उता के हुन्छ माइनस हुन्छ नि, माइनस एएक्स माइनस सी हो। अब हामीलाई वाइको भेल्यु मात्रै चाहिएको हो यसरी होइन, यो फर्ममा वाइ मात्रै चाहिने नि त। अब बी त मल्टिप्लाई छ जाँदा के त डिभाइड भयो, ax minus b minus c by b यसरी भन्यो। अब यसमा है त यो भनेको या एम भनेको चाहिँ के हो त एक्ससँग मल्टिप्लाई भएको टर्म चाहिँ एम हो नि त, त्यो एउटा यसको यो भनेको स्लोप भनेको चाहिँ के हो, एम भनेको स्लोप हो, स्लोप भनेको एम भनेको के रहेछ यहाँ चाहिँ भनेको minus a by b, a by b चाहिँ स्लोप रहेछ। अनि यो भनेको यो सी भनेको त के त एक्स इन्टरसेप्ट हो नि त, यहाँ यो भयो एक्स इन्टरसेप्ट चाहिँ अब एक्स इन्टरसेप्ट भनेको चाहिँ के रहेछ हामीसँग एक्स इन्टरसेप्ट भनेको ए मानिन्थ्यो त, ए इक्वल चाहिँ के त माइनस सी बाई बी चाहिँ एक्स इन्टरसेप्ट रहेछ। यसरी हेर्नु त कुनै इक्वेसन यसरी दिएको छ भने त्यसलाई यसो गरेर वाइको टर्म मात्रै बनाउने, अरू टर्मलाई उता लगेर यसरी डिभाइड गरेर स्लोप कति छ अनि एक्स इन्टरसेप्ट कति छ यति निकाल्न सकिन्छ। हामीले स्लोप इन्टरसेप्ट फर्ममा लग्यो। अब त्यसपछि यही थ्री रिडक्सन गरौँ भने तिनवटा स्ट्यान्डर्ड फर्ममा। अब त्यसपछि अर्को भनेको के त यसको डबल इन्टरसेप्ट फर्म हो नि त हाम्रो दोस्रो भनेको त डबल इन्टरसेप्ट फर्मुला भनेको के हो त x by a plus y by b is equal to 1 भन्ने हो नि त। अब हाम्रो भनेको 1 कन्सटेन्ट टर्म चाहिँ सी टर्म चाहिँ के त 1 बाउन्ड पर्ने हो। भनेपछि दिएको इक्वेसन भनेको हाम्रो यो यसलाई सोल्युसन गरौँ, कसरी गर्न सकिन्छ त भन्दा ax plus by plus c is equal to 0 यो छ। अब सी टर्म चाहिँ पोजिटिभ हुनु पऱ्यो अलवेज है, यहाँ 1 भनेको पोजिटिभ छ भनेपछि यो सी टर्मलाई एकैतिर राखिदिउँ अनि यो दुईवटा टर्मलाई उता लगिदिउँ के त माइनस हुन्छ नि त, भनेपछि के हुन्छ त minus ax plus minus by is equal to c positive भयो। अब हाम्रो चाहियो भनेको यो टर्ममा 1 हुनुपर्ने हो नि त हाम्रो हो, 1 हुनुपर्ने भनेपछि अब के गर्न सकिन्छ त डिभाइडिङ यो कसरी वान सीलाई वान बनाउन सक्छ? सीले डिभाइड गर्यो भने वान हुन्छ नि त, C by C, both sides by C भने के हो त? Minus ax by C minus by by C, C by C भनेको यो सिसी वान भयो है। अब के हुन्छ त भनेको यो तल यो माथि मल्टिप्लाई भएको तलको टर्म उल्टेर आएर माथि मल्टिप्लाई हुन्छ नि त, त्यो सम्झनु पऱ्यो है त। X by C by minus A तलको भाग त्यो उल्टेर माथि जाँदाखेरि माथि नै सी यो माथि यो तल राखेको छौँ, यो उल्टाउँदाखेरि माथि यहाँसँग मल्टिप्लाई हुन्छ नि, त्यो लेख्न सकिन्छ। अनि यो पनि plus y by C minus B is equal to one। हेर्नु त एक्स बाई यति टर्म भनेको ए, यो B, x by A plus y by B is equal to one आयो। यो चाहिँ हाम्रो के हो त? डबल इन्टरसेप्ट फर्म भयो है त, सेम यो फर्मुला जस्तै बन्यो नि त। अब यसमा भनेको एक्स इन्टरसेप्ट भनेको यो एक्स, यसमा एक्स इन्टरसेप्ट लेख्नु हो नि त। एक्स इन्टरसेप्ट भनेको ए हो नि त, ए को भेल्यु भनेको कति आयो त? C by minus A, C by minus A चाहिँ एक्स इन्टरसेप्ट हो नि त। अनि why intercept भनेको बी मान्थ्यो, यहाँ भएको बी चाहिँ why intercept हो भनेपछि यहाँ बीको टर्ममा कति आएको छ? यो चाहिँ हाम्रो के हो त? Why intercept रहेछ है। सजिलो रहेछ, त्यस्तो गाह्रो त रहेन नि त यो होइन। तिनवटा फर्ममा लगिसक्यो, दुईवटा फर्ममा लग्यो। अब तेस्रो फर्म भनेको पर्पेन्डिकुलर फर्ममा लानुपर्ने भनेको छ है त। Perpendicular form or normal form, to normal or perpendicular form भन्छ। The linear equation ax plus by plus c। अब यो भनेको लिनियर इक्वेसन भनेको हाम्रो के हो त? X cos alpha plus y sine alpha is equal to P भन्थ्यो नि त। पी भनेको पर्पेन्डिकुलर फर्म बनाउनु पर्ने हो नि त। पी भनेको सी टर्मलाई, पी टर्मलाई चाहिँ कन्सट्यान्ट बनाउनु पर्ने हो है त हाम्रो। भनेपछि अब यो पर्पेन्डिकुलर फर्ममा भनेको पी फर्म चाहिँ अलवेज के हो त? पोजिटिभमा हुनु पऱ्यो, नेगेटिभ नन नेगेटिभ हुन्छ है, अलवेज नन नेगेटिभ फर्म हो यो भनेको। अब यसलाई पनि सेम त्यही त बनाऊँ नि, योलाई पी बनाउनु भनेको पी बनाउनु पऱ्यो नि त, यसलाई उता लगिदिउँ, के हो त? Ax plus ax minus ax minus by is equal to c, यो पोजिटिभ भयो। अब हाम्रो भनेको के छ त भन्दाखेरि यसको डिभाइडमा भनेको यो टर्मले डिभाइड गर्ने नाउ भन्ने है त। यसको पर्पेन्डिकुलर बनाउनु भने यहाँ जुन कन्सटेन्ट टर्म छ नि त्यसको स्क्वायर गर्ने now, dividing both sides by under यहाँ भनेको के छ? ए छ नि, ए को स्क्वायर प्लस बीको स्क्वायर डिभाइड गर्ने भनेपछि अब के प्राप्त गर्छौँ त भन्दाखेरि हामीले we get क्वेसनहरू दिँदा पनि सेम यही गर्ने है त, minus a by under root a square plus b square, अनि यहाँ भनेको एक्स छ, x minus b by under root a square plus b square y is equal to c by a square plus b square यो भयो। जसमा चाहिँ अब हामीले के भन्छौँ त भन्दाखेरि है, अब यहाँ भनेको कस अल्फा is equal चाहिँ के हुन्छ? Minus a by under root a square plus b square, x भनेको यहाँ एक्स चाहिँ अलरेडी छैछ, अनि साइन अल्फा भनेको चाहिँ के? Minus b by under root a square plus b square. अनि भनेको पर्पेन्डिकुलर फर्म भनेको पी is equal to चाहिँ के आयो त हाम्रो भनेको c by under root a square by b square. यो पनि फर्मुला नै हो है हाम्रो, सीको ठाउँमा यसरी लेखिँदो रहेछ होइन, ए र बीको स्क्वायर गर्ने। अनि साइन अल्फा भनेको चाहिँ के लेखिँदो रहेछ? Sine alpha minus b by under root a square plus b square, अनि कस अल्फा भनेको minus a by under root a square plus b square. यो लेख्नु पऱ्यो है। अनि तपाईँले गर्दाखेरि पछि पर्पेन्डिकुलर फर्म बनाउँदा अनि डाइरेक्ट भेल्यु हालिदिने हो। यो भयो नि तिनवटा फर्ममा एकदम सजिलो रहेछ होइन। अब त्यसपछि अब पोइन्ट स्लोप भनेको चाहिँ कुनै पनि पोइन्टको यो जति दुईवटा पोइन्ट छ नि, मानव पोइन्ट स्लोपको दिनु फर्मुला भनेको चाहिँ इक्जाममा स्लोप अफ पोइन्ट भनेर निकालेर आउँछ है त। यो पोइन्ट र यो पोइन्ट बिचको स्लोप नि भनेको यहाँदेखिको यहाँसम्मको स्लोप भनेको कति छ निकाल्नुको लागि स्लोप भनेको टेन थिटा पनि हो नि त। टेन थिटा भनेको why by x हो, त्यही भएर स्लोपलाई एमले रिप्रेजेन्ट गर्छ। यो थिटा स्लोप थिटा भनेको यो स्लोप भनेको कतिले चाहिँ इन्क्लाइन छ भन्नु खोजेको है त। बुझ्नु होला, am is equal to y यहाँ माथि गर्ने है, यहाँबाट यो why one, यो why two, यो why x why हो, अनि यो भनेको एक्स वान why one भनेपछि के गर्छ स्लोप निकाल्ने, यहाँ स्लोप कति छ भने निकाल्नु गयो y one y minus y one by x minus x one गरिन्छ है त, एक्स माइनस एक्स वान गरिन्छ। अब यसले यसलाई क्रस नगरौँ नि त, यता यो भेल्यु निकाल्नु गर्दा वाइ माइनस why one निकाल्नु गएको के हुन्छ, यो दुइटा क्रस हुन्छ, y minus y one is equal to m ब्राकेटमा x minus x one. यो चाहिँ हाम्रो पोइन्ट स्लोप निकाल्ने फर्मुला रहेछ है त। यो पनि तपाईँहरूले पोइन्ट स्लोपको फर्मुला यो पनि एकदम नै के याद गर्नु पर्यो यो कोअर्डिनेट ज्योमेट्रीको लागि है त। अनि यसलाई लेखिसक्नु, मैले ल्याङ्ग्वेजमा पनि लेखेर चाहिँ the equation of straight line in slope form, straight लाइनको इक्वेसन निकाल्ने फर्मुला पनि यो है त, is y minus y one is equal to m into x one minus x minus x one. यो चाहिँ स्ट्रेट लाइनको स्लोप इक्वेसन निकाल्ने फर्मुला है त। यो तपाईँले याद गर्नु पर्यो स्लोप इक्वेसन। अब टु पोइन्ट फर्मुला भनेको दुईवटा पोइन्टको स्लोप निकाल्ने हो नि त, यो र यो पोइन्टको अनि यहाँ बिचमा पोइन्टमा फर्मुला निकाल्ने भनेको यसको फर्मुला भनेको find the equation of straight line passing through the point. अब एक्स क्वेसन निकाल्छ, find the equation of straight line passing through the two points भन्छ नि, पोइन्ट दिन्छ x one y one and x two y टूको यहाँ 1 2 3 4 दियो भने यस्तो पोइन्टको बेलामा के लाउनु त फर्मुला भन्दाखेरि ओआर भनेको हेर्नु यहाँदेखिको यो को छ चाहिँ क्युदेखिको आरसम्मको हाम्रो अहिलेको स्लोप निकाल्ने फर्मुला भनेको दुईवटा पोइन्टको स्लोप अफ अ पोइन्ट भन्ने फर्मुला भर्खर पढेको थियो। यहाँदेखि माथि फर्मुला भनेको के त y minus y one by y minus y one by x minus x one पढेको थियो नि, यहाँको एक्स वान why one, यहाँको y x two y two भनेपछि यहाँ भनेको y two minus y one by x two minus x one ओआरको। अब त्यसपछि ओआरको आयो भनेदेखिको यहाँ के त यो पीदेखिको यसको निकाल्ने स्लोप निकाल्ने, पीदेखिको क्यू, पी क्यूको निकाल्ने भनेको के हो, यहाँ भनेको एक्स वान why one छ भनेको के त y minus y one y minus y one x minus x one गरेर निकाल्छ। अब स्लोप अफ भनेको PQ is equal to slope of QR हुन्छ है त। गएपछि यताको स्लोप भनेको पिक्यूको y minus y one by x minus x one is equal to y two minus y one x two minus x one. अब यो गर्दाखेरि भनेको के हो त, यो why two minus why वानलाई चाहिँ हामीले के अरे कस्तो योलाई चाहिँ यता राख्ने कहीँ राख्ने, वाइ माइनस why one यता राख्यो भने होइन त, यहाँ यसलाई राख्यो भने यसले योसँग क्रस हुन गर्छ होइन, उता गएर यहाँ मल्टिप्लाई गर्नु यसको ठाउँमा यही भइहाल्यो, यो भ्यालु निकाल्दाखेरि यो डिभाइड भएको उता जान्छ, वाइ माइनस why one भनेपछि यहाँ त छ नि y two minus y one by x two minus x one, y two minus y one x two minus x one into x minus x one. Slope of two पोइन्टको passing through equation निकाल्नु भने दुईवटा पोइन्ट दिएर find the equation of straight line passing through the two points भनेर दियो भने चाहिँ यो फर्मुला हुने y minus y one is equal to x two minus x one by y two minus y one by x two minus x one into x minus x one. यो फर्मुला लगाएर हामीले स्ट्रेट लाइनको टु पोइन्ट फर्मुलाको इक्वेसन निकाल्न सकिन्छ है। यो तपाईँले याद गर्नुपर्ने फर्मुला थियो। भनेपछि यस्तै गरी अरू पनि जम्मा यहाँ निकाल्ने कुराहरू धेरै छ अझै है। अनि एङ्गल बिट्विन टु लाइन्स भने दुईवटा लाइन बिचको एङ्गल निकाल्नु भने मानौँ दुईवटा लाइन, एउटा लाइन छ यतापट्टि why line, यो एक्स र वाइको एउटा लाइनको छ, यताबाट अर्को लाइनको छ भने यो एङ्गल निकाल्ने, दुईवटा बिचको एङ्गल, यहाँको एङ्गल यो छ नि एङ्गल बिट्विन टु लाइन, यो दुईवटा क्रस भएको ठाउँको एङ्गल निकाल्ने फर्मुला भनेको यताको एङ्गल भनेको एक थिटा वान, यताको एङ्गल भनेको थिटा, यो थिटा वान थिटा टू भनेको स्ट्रेटको लागि नि डाइरेक्ट फर्मुला अब कहाँबाट आयो केही नगरौँ हामीले, त्यसको लागि होइन, तर लङ लेखेको छ यहाँबाट हेर्नु सक्नु, तपाईँले बुझ्नु पनि सक्नुहुन्छ, बुझ्नु त है। Slope of AB is equal to m one m वानलाई tan theta one भने यतापट्टिको स्लोप यहाँ अलिकति फिगर राम्रोसँग देखेको रहन्छ, यहाँबाट यस्तो लाइन गएको छ होइन, यहाँबाट यताको थिटा बनाएको छ, यति गएको चाहिँ थिटा भन्छ। जस्तो फिगर कस्तो छ भने त्यहाँनिर यस्तो लाइन भयो नि, यो लाइनबाट यता यस्तरी गएको छ, अनि यहाँनिरको एङ्गल भनेको चाहिँ थिटा वान लिएको छ है त, थिटा वान यो भनेको एउटा स्ट्रेट लाइनको। अनि स्लोप हो न, स्लोप निकाल, स्लोप अफ लाइनको फर्मुला भनेको के त एम थियो नि, m is equal to tan theta थियो। अनि के हो त एम वान यतापट्टिको लाइन भनेको एम वान हो नि त, यो उयोको लाइन भनेको यहाँ बी हो, यो एबीको लाइनको भनेको स्लोप भनेको के हो त एम वान थिटा वान भन्ने है त, यो थिटा वान भएपछि। अब अर्को भनेको यताबाट अर्को गएको छ यसरी हो, यसको भनेको यो थिटा टू दिएको छ। अब हामीले यो थिटा निकाल्नुपर्ने, यो थिटा निकाल्नुपर्ने भने हेर्नु त यो एङ्गल त यो एङ्गल भनेको नि यो थिटा वान भनेको यो दुईवटा एङ्गल जोड्दा बराबर हुन्छ नि त, त्यो हाम्रो आसन्न भुजा एङ्गल भन्ने होइन, त्यो अनुसार गरिन्छ है त। भनेपछि अब यो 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 भनेको सिडीको पोइन्टको भनेको M2, यसको भनेको स्लोप निकाल्ने tan theta M2 is equal tan theta two लेख्ने। अब भनेको let the two straight lines AB and CD intersecting a point P an angle theta, यहाँनिर पोइन्टमा पीमा, यहाँनिर पोइन्ट पीमा इन्टरसेक्ट भयो अनि इन्टरसेक्टमा यहाँ एङ्गल चाहिँ थिटा बनायो भन्ने भयो। अब इन ट्रायङ्गल BABC triangle अब के भयो त, यो ए बी यो सी मानौँ ट्रायङ्गल यहाँ के त ए यो बिसी, यो ट्रायङ्गल एबिसीमा अब भ्यालु निकाल्ने फर्मुला भनेको के त, triangle ABC is equal to निकाल्दाखेरि भनेको अब भनेको पिबिएक्स, अब भनेको एङ्गल पिबिएक्स भनेको यो पर्पेन्डिकुलर काटेको पोइन्ट पी अनि यो बी र यतापट्टि मानौँ यो पी छ नि, यो बी छ, यतापट्टि डिस्टेन्स भनेको एक्स, यो पिबिएक्स भनेको यहाँ एङ्गल भनेको टेन थिटा वान हो नि त। PBX is equal to यो एङ्गल बराबर के हुन्छ भनेपछि मैले यो आसन्न भुजा बराबर यो एङ्गल र यो एङ्गल हुन्छ भनेपछि के र एङ्गल CCPB, यो एङ्गल प्लस यो एङ्गल त्यो लेखेको है। हेर्नु त थिटा वान त्यो हुन्छ भन्नु खोजेको है त। अनि अब डाइरेक्ट लेखेको छु, यो एङ्गल भनेको के त थिटा टू प्लस यो भनेको थिटा हुँदो रहेछ। Theta one is equal to यो आसन्न भुजाको एङ्गलहरू अझै बुझ्नु भएन जस्तो लाग्यो मलाई। मानौँ यस्तो कुनै एङ्गल हुन्थ्यो नि, ट्रायङ्गल हुन्थ्यो यस्तो तपाईँहरूको, अब यो खालको हिसाब दिन्छ है ट्रायङ्गलको, यस्तो खालको दिन्छ, यो एङ्गल भनेर दिन्छ, तपाईँले 120 भनेर कहिले बेला दिन्छ है। अनि यो एङ्गल पनि दिएको हुन्छ, यो एङ्गल र यो एङ्गललाई थिटा टू मानौँ अनि थिटा वान यो एङ्गल निकाल्ने भनेको यो एङ्गल बराबर चाहिँ आसन्न भुजा भन्ने हुन्छ है त। यो एङ्गल बराबर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो एङ्गललाई हामीले थिटा वान दिएको छ नि त, यो थिटा मात्रै दिएको छ भनेपछि यो angle theta one is equal चाहिँ के हो त, यो theta two plus theta हुन्छ। यो थिटा र यो थिटा जोड्दा चाहिँ यो थिटाको भेल्यु आउँछ है, त्यो बुझ्नु होला। दुईवटा थिटा जोडेपछि मात्रै यो भेल्यु आउँछ, बुझ्नुभयो, यो भेल्यु आउँछ। अब हामीलाई यहाँ थिटा टू थिटाको भेल्यु चाहिएको छ नि त, हामीलाई थिटाको भेल्यु चाहियो भने यो थिटा वान, यो थिटा टू, थिटा यो थिटाको भेल्यु चाहिएको भने के हो त, यो थिटालाई एक्लै बनाउनु नि त, पोजिटिभ बनाउने, यो theta one minus theta two गरेपछि के त थिटाको भेल्यु आउँदो रहेछ है हो। अनि त्यही गरेको छ हामीले यहाँ के त थिटाको भेल्यु भनेको theta one minus theta two. अब operating tan theta in both side, यता पनि टेन थिटा यता पनि टेन थिटा ल्याइदिउँ भनेपछि यता के त टेन थिटा भयो अनि tan theta one minus theta two. Tan A minus बीको formula भनेको के त tan A minus tan B upon one plus tan A into tan B हो नि त, one plus tan A tan B अनि tan theta one theta two. अब हामीसँग यो भयो नि, अब टेन थिटा भनेको त हामीसँग टेन थिटा वान भनेको त के माथि छ नि हाम्रो एम वान र टेन थिटा टू भनेको एम टू छ, त्यही बेला टेन थिटा वान ठाउँमा एम वान, टेन थिटा टू भनेको M two plus one by tan theta one भनेको एम वान इन्टु एम टू हो। यो के हो त टेन थिटा is equal चाहिँ के आयो त हाम्रो tan theta is equal to M one minus M two by M plus M one भनेको। अब if theta is the exterior angle, यो थिटा चाहिँ एक्सटेरियर एङ्गल हो भने है त, angle between the lines tan theta भनेको 180 माइनस थिटा भन्नुभयो, बाहिरी एङ्गल हो भने त यो 180 डिग्रीको बाहिरी एङ्गल हो भने त के भयो त एक्सटेरियर एङ्गल हो भने इन्टेरियर एङ्गल चाहियो नि त, 180 माइनस थिटा भनेको टेन 180 माइनस थिटा भनेको माइनस टेन थिटा हो है, 180 माइनस थिटा भनेको माइनस टेन थिटा। अब is equal to M one minus M two, यो त सेम फर्मुला भइहाल्यो। यता गएपछि अब के त टेन थिटा भनेको म त चाहियो त्यो माइनसलाई उता लगिदियो भने यता जान्छ, ब्राकेट माइनस ब्राकेटमा दिउँ अनि M one minus M two by plus M one M two भयो। Hence the angle between two lines चाहिँ के हुन्छ, angle between two lines tan theta is equal to plus minus M one minus M two by one plus M one into M two. यो angle between two लाइनको बारेमा चाहिँ हामीले फर्मुला निकाल्नु पऱ्यो भने एङ्गल निकाल्दाखेरि यो फर्मुला एप्लाई गर्ने है त, tan theta is equal to plus minus M one minus M two by one plus M one into M two, यो फर्मुला तपाईँहरूले याद गर्नु पऱ्यो। अब यसमा थिटाको भेल्यु मात्रै निकाल्नु पऱ्यो भने चाहिँ के गर्नु त, टेनलाई चाहिँ उता लगिदिने, टेन इन्भर्स हुन्छ नि त, त्यही भएर थिटाको भेल्यु निकाल्नु पऱ्यो भने चाहिँ के हो त tan inverse plus minus M one minus M two by one plus M one into M two भयो है। अब यसमा भनेको कन्डिसन दिएको हुन्छ, दुईवटा कन्डिसन हुन्छ, केसहरू हुन्छ। केस चाहिँ यसमा फर पर्पेन्डिकुलरिटी, अब पर्पेन्डिकुलर भनेको 90 डिग्री हुँदा भनेको if two lines are perpendicular to each them theta is equal to, यो थिटा चाहिँ के हो त 90 डिग्री हुन्छ नि त त्यति बेला टेन 90 भएको ठाउँमा है, यो plus minus M one minus M two by one plus M one into M two.
अब टेन 90 भनेको त 1 हो नि त, तलतिर 1को मुनि के 0 छ, 0 भनेको टेन 90 भनेको टेन 90मा भेल्यु भनेको इन्फिनिटी 1 छ, 1 बाई यो टेन 90को भेल्यु भनेको इन्फिनिटी हो नि त, त्यही भएर 1 बाई 0 भन्नु हो नि त। इन्फिनिटी भनेको 1लाई 0मा भाग लाउनु भनेको इन्फिनिटीलाई भाग लाउनु। अब 0ले यता क्रस गुणा गरौँ भने यो भेल्यु किन 0 हुने भयो। अनि एम वान प्लस एम यो यसले M1 plus M one into M two यसले यता क्रस गुणा गरौँ, यो वानले वानलाई मल्टिप्लाई गऱ्यो भने के त वानै भयो। अनि यो वानले यो एम वान एम टूलाई गर्दा एम वान एम टू भयो is equal to 0, यतै गर्दा 0 छ। त्यही भएर पर्पेन्डिकुलरको कन्डिसन के छ त एम वान इन्टु एम टू गर्दाखेरि चाहिँ -1 आउनुपर्छ भेल्यु है त। यो एम वान र एम टू राखेँ, उता लग्यो भने पोजिटिभ टर्म, उता लग्यो भने बराबर उता लाँदा के उता माइनस भयो है, बुझ्नुभयो। पर्पेन्डिकुलरको कन्डिसन भनेको एम वान इन्टु एम टू गर्दाखेरि 1 हुन्छ। अब कन्डिसन अफ प्यारलल भनेको त प्यारलल भएको अवस्थामा नि त, एउटा प्यारलल भनेको दुईवटा लाइन एकै लाइनको के त प्यारलल अवस्थामा भनेको यहाँ के त 0 डिग्री एङ्गल हुन्छ नि त। Condition for parallel, if two lines are parallel to each other then theta is equal to 0 degree हुन्छ। त्यो भएर टेन 0 भन्ने is equal to plus minus यो उताको फर्मुला भयो plus minus M one minus M two by M one plus M two, M one plus M one into M two भयो। Tan 0 is equal to अब जिरोले यता क्रस गुणा गरौँ हो, यसलाई क्रस गुणा गरौँ, जिरो तलको टर्म 0 भयो। अनि यो भनेको M one minus M two is equal to 0 भयो। त्यही भएर प्यारलल हुँदाखेरि M one is equal to M two, M one र एम टूको स्लोप बराबरी हुन्छ है प्यारलल हुँदाखेरि। यो कन्डिसन यति बुझ्नुपर्ने थियो, कन्डिसन बुझ्यो होइन। अझै एउटा कन्डिसन छ होला हामीसँग सायद है। यति चाहिँ हाम्रो कन्डिसनहरू बुझ्नुपर्ने थियो, एउटा फर्मुलाहरू भनेको यति हो है त्यही च्याप्टरको। अनि हामीले यो पछि चाहिँ हामीले यसको च्याप्टरमा यो फर्मुला अनुसारको सबै इक्जाममा सोध्ने खालको इम्पोर्टेन्ट क्वेसनहरू सबै गर्छौँ है त। तपाईँहरू रेडी भएर बस्नुभयो है त। हामीले कोअर्डिनेट ज्यामेट्रीमा स्टार्ट भएको छौँ है भन्न चाहेँ। भन्दै आजको भिडियोबाट बिदा हुन्छ है। Thank you so much for watching my videos. Keep watch and keep practice well.